सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ। हामी बाजा गाजासित आएछौँ, हिजो पनि आएको थियौँ। आज बस भ्याइन्छ र सन्दीप लामिछानेलाई माइती घरसम्म बाजा बजार लगेर माइती घर हुने उहाँको घरसम्म हामी चाहिँ बाजासित जानेछौँ, न्याय पाएर।
हामी आशावादी छौँ सत्यको पक्कै पनि जित हुनेछ र सन्दीप लामिछानेले ढिलै भए पनि एउटा न्यायको बाटोमा जान्छन् र भगवान पशुपतिनाथले रक्षा गर्नुहुन्छ र कानुनी राज्यले चाहिँ कानुनी प्रक्रियागत नै एउटा सन्दीप लामिछानेले त्यो साँचो खोलिदिनेछ र कानुनी ढोका खोलेर सन्दीप लामिछाने विश्वकपको जर्सीमा, विश्वकपको लोगो अङ्कित जर्सीमा 25 जर्सी चाहिँ विश्वमाझमा एउटा त्यो तरङ्गित पार्नेछ। विश्व जगतलाई चाहिँ सन्दीप लामिछानेको जर्सी 25 सन्दीप लेखेको जर्सी चाहिँ तरङ्गित गर्नेछ।
त्यो केटी पनि बच्चा होइन के, अर्काको छोराको लाइफ बिगार्नु हुँदैन। अर्काको लाइफ बिगारेर उसले चाहिँ किन नाबालिका हुन्छ?
नाबालिका भनिरहेको
नाबालिका भए त होटेलमा जान्छ नाबालिका। सन्दीप लामिछानेले के बोकेर जङ्गलमा लगेर सबले खुवाउँदै फकाउँदै लग्यो हो?
सन्दीप लामिछाने फसाउने भनेको चाहिँ भारतको एजेन्सी, रको एजेन्ट हो। यो गौशाला 26 भनेको के हो? गौशाला 26 को चाहिँ नाम चाहिँ छ। हाम्रो घरमा चाहिँ बाख्रा पाल्छ, बाख्राको नाम हुन्छ, त्यो बाख्राको नाम काली हुन्छ होइन, काले हुन्छ, सेतो हुन्छ, गोरे हुन्छ, खैरे हुन्छ। तर गौशाला 26 को चाहिँ नाम के हो वास्तविक?
सन्दीप लामिछानेलाई हिजोको दिनमा एसिया कप खेल्न जान दिँदै गर्दाखेरि, एसियामा पठाउँदै गर्दाखेरि टिममेट सबै गइसकेपछि उहाँलाई अन्तिममा पठाइएको थियो, टिमको अन्तिम फेसमा गएको थियो। र मलाई अझै पनि स्मरण छ, चाइनामा उहाँ एसियाड खेल्न जाँदाखेरि त उहाँ ल्यान्ड भएको 2 घन्टापछि नै मैदानमा उत्रेर गेम खेल्नु भएको थियो। त्यो देशको लागि त्यतिसम्म गर्नुभएको छ उहाँले, त्यो इफोर्ट गर्नुभएको छ, आफ्नो ज्यानलाई बाजी राखेर, आफ्नो शरीरलाई विश्राम नदिएर, आफ्नो रगत पसिना बगाएर देशको लागि लडिरहेको एउटा युवालाई एउटा नेपालले एउटा भनौँ न सगरमाथापछि एउटा शिर उच्च पार्ने एउटा युवा पाएको छ, एउटा सन्दीप लामिछाने जस्तो खेलाडी पाएको छ।
नेताहरूलाई चाहिँ सबैमा चाहिँ उन्मुक्ति हुने, यहाँको खेलाडीहरूलाई उन्मुक्ति नहुने। हाम्रो नेपालको शान, हामी विश्वकपमा चाहिँ हाम्रो चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ। यदि विश्वकपमा सन्दीप लामिछाने पठाएन भने नेपालले यहाँ सुन्नु, नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ। नेताहरूलाई चाहिँ सबैमा चाहिँ उन्मुक्ति हुने, यहाँको खेलाडीहरूलाई उन्मुक्ति नहुने। यो आज सन्दीप लामिछाने फसाउने भनेको चाहिँ भारतको एजेन्सी, रको एजेन्ट हो। यो गौशाला 26 भनेको के हो? गौशाला 26 को चाहिँ नाम चाहिँ छ। हाम्रो घरमा चाहिँ बाख्रा पाल्छ, बाख्राको नाम हुन्छ, त्यो बाख्राको नाम काली हुन्छ होइन, काले हुन्छ, सेतो हुन्छ, गोरे हुन्छ, खैरे हुन्छ। तर गौशाला 26 को चाहिँ नाम के हो वास्तविक? आज अदालतले प्रश्न गर्नुपर्छ। गौशाला 26 को नाम के हो? त्यो चाहिँ प्रष्ट रूपमा जनतामा, 3 करोड नेपाली जनतामा प्रष्ट रूपमा आउनुपर्छ। यो मेरो धारणा हो। नत्र भने देशव्यापी रूपमा युवाहरू आउनेछ। यो म भन्छु, तपाईँको पहिलो जन आन्दोलन भयो, दोस्रो जन आन्दोलन भयो। यो जन आन्दोलन सफल गर्नका निम्ति यहाँ काठमाडौँको नेवारहरू उठ्यो। फेरि पनि सन्दीप लामिछानेको निम्ति यहाँको नेवार उठ्दिने हो भने यहाँका तानाशाही नेताहरूलाई यो काठमाडौँबाट मात्र होइन, नेपालबाट चाहिँ हामी लखट्छौँ। फेरि पनि म भन्छु, म भन्न चाहन्छु, आदरणीय सम्पूर्ण जनसमुदायहरूलाई के भन्न चाहन्छु भने अब हामी जनआन्दोलन तेस्रो गऱ्यो भने यहाँका राजगद्दी बसेका नेताहरू, यहाँका राजनीतिक पार्टीबाट आएका नेताहरूलाई कसलाई पनि छाड्ने छैनौँ, यिनीहरूलाई देशबाट लखट्नेछौँ।
दाइ, तपाईँको परिचय?
म रमेश नगरकोटी, मेरो घर चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 9 टिकाबेर।
तपाईँले भने जस्तै तपाईँ यहाँको स्थानीय नेवार।
म स्थानीय नेवार हो।
अब अहिले तपाईँ यहाँ आउँदाखेरि भित्र जाने कोसिस गर्नुभएको थियो?
भित्र हामीले होइन, हामी यहाँ बसिरहेका थियौँ हामी साथीहरूलाई। यहाँ चाहिँ के हो भने 5 वर्ष अगाडि निषेधित क्षेत्र भयो रे, यो क्षेत्र निषेधित क्षेत्र भयो भने प्रहरीले अहिले भन्नुभयो।
यो क्षेत्रलाई निषेधित।
हामीलाई एकदम चाहिँ यहाँ भित्र मनमा म खोजेको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ लागेका प्रहरीले चाहिँ हामीले यहाँबाट लखट्छ भने यो जङ्गबहादुरको शासन जस्तो भएन। यहाँको गृहमन्त्री कस्तो गृहमन्त्री हामीले विश्वास गरेका थियौँ है, राम्रो होइन, ऊ त ऊ राम्रो होइन, राम्रो भएको भए त यस्तो हुन्थ्यो, यस्तो दुर्गति हुन्थ्यो।
गृहमन्त्रीलाई त राम्रो भन्छन् सबैले, यत्रो वैकल्पिक शक्तिको रूपमा आउनुभएको छ उहाँ।
आज आफै सहकारी ठगीमा परेका छन्, आफै त्यस्तो छ। तर चाहिँ आज सन्दीप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनुपर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ यहाँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन। यो अदालत हाम्रो हो, यो अदालत अगाडि हामी बस्न पाइनुपर्छ। हामीले चाहिँ आज के चाहेका छौँ भने सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला हुनुपर्छ, उहाँलाई चाहिँ विश्वकप खेल्न दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
के होला, आज पनि हामी भित्र गएर आयौँ, केही इन्फर्मेसन पनि लिएर आएको छौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 6 जनाले आज जारी पक्षकाले बहस गरिराख्नु भएको छ, त्यसपछि बल्ल प्रतिवादीले बहस गर्नुहुनेछ, अर्थात् करिब 5 देखि 6 बज्न सक्छ।
अब यहाँ
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? 5-6 बजीसम्म पर्खिनुहुन्छ?
हामी धेरै आशावादी छौँ, किनकि सन्दीप लामिछानेलाई पक्षमा चाहिँ हाम्रो चाहिँ यो निर्णय आयो भने हाम्रो नेपालको शान, हामी विश्वकपमा चाहिँ हाम्रो चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ। यदि विश्वकपमा सन्दीप लामिछाने पठाएन भने नेपालले यहाँ सुन्नु, नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ। यदि हाम्रो चाहिँ के छ भने एउटा राष्ट्रको गहना सन्दीप लामिछाने भएको कारणले उहाँलाई खेलायो भने, उहाँलाई विश्वकप खेल्न दियो भने चाहिँ हामीले चाहिँ नेपालले चाहिँ विश्वकपमा केही आशा छ, हामीले विश्वकप जित्न सक्ने सम्भावना छ है। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठायो भने हामीले विश्वकप जित्ने चाहिँ एकदम स्पष्ट छ।
यता हामी केही समर्थकहरू पनि अझ थप कुराकानी गर्छौँ। उहाँहरूले मिस you our star Sandeep Lamichhane भनेर लेख्नु भएको छ। तपाईँहरूलाई पनि स्वागत छ है।
हजुर नमस्कार।
के छ आजको माहौल? भित्र छिर्न दिइए छैन?
होइन, हामी भर्खर गएर आएछौँ, बस सुरु हुँदैछ र एज अ फ्यानहरू हिजो चाहिँ उग्र रूपमा आन्दोलन गरिदिएको हुना यहाँ छिर्न दिनुभएको छैन। हामीले प्रशासनसित पनि किन जान दिएन, के कारणले यहाँ त हिजो त्यस्तो उ त भएको थिएन भन्दा हिजो आन्दोलन यस्ता उति हुने रिस्क भयो, त्यो कारणले ढुङ्गा मुढाहरू पनि हुने चान्स बढेको हुनाले त्यो चाहिँ छिर्न नदिएको र आज यतै यहाँ पनि नदिने कुरो भइरहेछ। अहिले एकैछिनमा उता पठाउने सबै, अब हजुर उता लाने, यहाँ चाहिँ बस्न नदिने भन्ने हामीले चाहिँ प्रशासन कारबाही
एकैछिनमा भनेको हाम्रो कुपन्डोलको रोडमा लाने, हरिहर भवनतिर, यो मन्त्री क्वार्टरतिर या अदालत परिसरतिर आउन पाइएन।
आउन पाइएन भनेर बिहान गरिदिनु भएको छ। हामी भर्खर त्यो बस सुरु भएको छ अहिले सन्दीप लामिछानेको। अब यो बसबाट हामीले के मानेछौँ भन्दा हामी क्रिकेट फ्यानहरूले आश मानेको छौँ कि सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ। हामी बाजागाजासित आएछौँ, हिजो पनि आएको थियौँ, हिजो रह्यो किन भन्दा कन्टिन्यू बस नभ्याइएको कारणले आज बस भ्याइन्छ र सन्दीप लामिछानेलाई माइती घरसम्म बाजा बजार लगेर माइती घर हुने उहाँको घरसम्म हामी चाहिँ बाजासित जानेछौँ। न्याय पाएर 1-2 दिनमा अमेरिका पनि पठाउँछौँ।
जस्तो कि आज हामी आफै पनि भित्र गएको थियौँ, त्यहाँ इन्फर्मेसन उहाँहरूले के दिनुभयो भन्दाखेरि चाहिँ करिब 5-6 बज्न सक्छ, अझ पनि बहस चलिरहेछ, त्यसपछि जवाफी बहस हुनेछ। 10 जनाले लगभग बहस गर्दै हुनुहुन्छ आज। यो बहस छिटै सकिए जस्तो लाग्छ तपाईँलाई? आज पनि टुङ्गो लाग्ला जस्तो देखिन्छ?
हामीलाई आश छ, कानुन भएको देश हो, कानुनप्रति हाम्रो न्यायप्रति आश छ र हामी यसरी आएछौँ। आश नभएको भए हामी त्यही हिसाबले आन्दोलन पनि गर्थ्यौँ, तर कानुनप्रति आश छ, आज न्याय पाउनुहुन्छ। 5-6 बजीसम्म त गइहाल्छ बसको कुरो। यसलाई चाहिँ अब यस्तो 1.5 वर्ष कुरियो, अब 5-6 घन्टा कुर्न हामीलाई आतुरी छैन, केही पनि छैन, हामी कुरेर बसिन्छ।
यहीँ बस्नुहुन्छ
रातभरि यहाँ पनि बसियो, हामी केही छैन। राति हाम्रो युवाहरू 10 जना युवाहरूलाई समातेर लैएछ। एउटा यो गेम मन्त्रालयप्रति हाम्रो चाहिँ एउटा दुःखको कुरो, खेलकुद मन्त्रालय, गृह मन्त्रालय, पुलिसहरूले हाम्रो चाहिँ साथीहरूलाई 10 जनालाई हिजो लगेर 12 बजे छोडिदिनु भयो।
खेलकुद मन्त्री,
राति 12 बजे गएर कहाँ बस्ने? त्यस्तो अवस्था
तपाईँहरूले यसरी आपत्ति जनाइराख्दाखेरि खेलकुद मन्त्री र गृहमन्त्री अहिले त युवा हुनुहुन्छ, देशकै सबैभन्दा बढी अपेक्षित, सबैभन्दा बढी जनविश्वास लिएको, अहिले त देशभरि नै घन्टी बजिरहेछ भन्छन्, र त्यो अवस्थामा वैकल्पिक शक्तिको रूपमा आउनुभएको रवि लामिछाने, विराज भक्त जस्ता व्यक्तिहरूलाई माथि पनि तपाईँले यसरी आरोप लगाउने हो नि?
हामीले आरोप लगाएको छैन, उहाँहरूप्रति पनि आश छ, तर जुन हिसाबले सुरुमा आश मानेर हामीले त्यही हिसाबले उहाँहरूलाई सुरु पार्टी खोलेको 6 महिना नहुनै 20 सिट 21 सिटमा ल्याइयो, त्यो पार्टीबाट पनि आश थियो। तर अहिले पछिल्लो समय आएर हामीले खासै युट्युबतिर आएर बोलेको मात्रै देखिन्छ, काम गरेको देखिएको छैन। यो चाहिँ एउटा अब टाइम दिउँ, अब अझै पनि अहिले पनि अब 5-6 महिनामै काम भएन भन्न पनि हामीले विरोध गर्न मिल्दैन। 84सम्म हेर्दै जाउँ, त्यसपछि भएन भने त फेरि जनताको हातमा आउँछ चाबी, जनताले भोट हालेर अरूलाई पनि जिताउँछ, जुनले गर्छ त्यसलाई दिन्छ। अब पहिला जस्तो छैन।
यता सरलाई पनि सोधौँ, सर के कति आशावादी हुनुहुन्छ गृहमन्त्रीप्रति?
गृहमन्त्री एउटा युथ हुनुहुन्छ र मैले गृहमन्त्रीलाई एउटा स्मरण गराउन चाहन्छु, हजुर पनि हिजो अन्यायमा फस्दै गर्दाखेरि हिजो आम जनताहरू नै सडकमा ओर्लिएर हजुरलाई बचाएका थिए र एउटा चितवनमा जनसागर ओर्लिएको थियो र सबै जनताले तपाईँको पक्षमा वकालत गरिरहेका थिए र तपाईँ आफैले मलाई अभिमन्यु बनाइयो, नेपालको कानुनले मलाई फसायो र मलाई फसाइयो, जाल झेलमा पर्यो भनेको भन्नुभएको थियो र त्यो छुटकाराबाट तपाईँ मुक्ति पाएर आज देशको भनौँ न एउटा सम्मानित पद, एउटा गृहमन्त्री जस्तो उच्च ओहदामा पदमा हुनुहुन्छ र सन्दीप लामिछानेलाई पनि फसाइएको हो। सन्दीप लामिछानेले षड्यन्त्र गरिएको भनेर स्वयं सन्दीप लामिछानेले बोलिरहनु भएको छ, आम जनताले बोलिरहेको छन् भने यो कुरा तपाईँको कानसम्म पक्कै पनि गुन्जिएको होला। र न्यायिक निकायमा न्यायको पाटोमा त गृहमन्त्रीले गर्न सक्ने केही पनि छैन। अदालती प्रोसेसमा भएको कुरा त गृहमन्त्रीले हस्तक्षेप गर्न पनि मिल्दैन। तर गृहमन्त्रीले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि जुन शान्तिपूर्ण रूपमा सन्दीप लामिछानेको दबावको लागि सन्दीप लामिछानेको न्यायको निम्ति ठाउँ ठाउँमा देशका विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेको छ, त्यो सामान्य रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन भएको ठाउँहरूमा पनि अनावश्यक रूपमा बल जस्ती गरेर, अनावश्यक रूपमा फोर्स परिचालित गरेर, प्रहरीका भ्यानहरू परिचालित गरेर चाहिँ साथीहरूको ब्यानर खोस्ने काम भइरहेको छ, साथीहरूलाई गिरफ्तार गर्ने काम भइरहेको छ। यो पक्कै पनि गृहमन्त्रीले चाहिँ एउटा गलत कदम गर्दै हुनुहुन्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। कुनै भिडहरू उच्छृङ्खल हुन्छ, भिडले अनियन्त्रितको बाटो लान्छ भने त्यसलाई नियन्त्रण गर्ने एउटा राज्यको दायित्व हो, शान्ति सुरक्षा दिने एउटा तपाईँको जिम्मेवारी पनि हो। तर जनताले चाहिँ एउटा जायज माग गर्दै गर्दाखेरि शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउने एउटा कानुनी राज्यको एउटा हाम्रो एउटा मर्यादा पनि हो र एउटा जनताले गर्न पाउने एउटा अधिकारको पाटो पनि हो।
तपाईँले भने जस्तै जसरी विगतमा रवि लामिछाने उहाँ चाहिँ आत्महत्या दुरुस्थानमा जानुभएको थियो, अहिले चाहिँ बलात्कारको केस छ, तर जे भए पनि मुद्दा अदालती नै थियो।
हजुर, हो हो हजुर, हो हो
उहाँले जसरी भन्नुभएको थियो अभिमन्यु जस्तो मलाई फसाइयो, आज सन्दीप लामिछाने पनि कतै अभिमन्यु बनेको हो।
हो हो। पक्कै मलाई त्यस्तो लाग्छ, किनकि घटनाको सबै विवरणहरूले त्यो कुराहरू बताइरहेको छ। आज सन्दीप लामिछाने भन्छ नि, नेपालको कानुनले नै भन्छ, एउटा भनौँ न समयमा सफाइ नपाउनु, समयमा न्याय नपाउनु पनि एउटा अन्याय हो। र सन्दीप लामिछानेमाथि अथवा भनौँ न जाहेरी दिने महिलामाथि जोसुकैमाथि अन्याय भए पनि त्यो त एउटा अन्याय भइसक्यो नि त, किनकि ढिलो न्याय पाउनु भएको छ नि त उहाँहरूले।
यो अभिमन्युको चक्र चाहिँ, चक्रव्यूह चाहिँ कसले फाल्यो जस्तो लाग्छ?
हजुर, यो पक्कै पनि भनौँ न यो एउटा सुनियोजित तरिकाले घटाइएको घटना हो जस्तो लाग्छ। एउटा यो किनकि किन लाग्छ भन्दाखेरि अदालती प्रक्रियामा भएको मुद्दालाई चाहिँ एउटा हेर्न नभ्याइनेमा राखिएको छ, बारम्बार मुद्दा सारिएको छ। हिजो जिल्ला अदालतले निर्णय दिँदै गर्दाखेरि आखिर निर्णय दिनै रहेछ, आज किन 31औँ पटकसम्म पेशी लम्बाइयो? आज सन्दीप लामिछानेलाई हिजोको दिनमा एसिया कप खेल्न जान दिँदै गर्दाखेरि, एसियामा पठाउँदै गर्दाखेरि टिममेट सबै गइसकेपछि उहाँलाई अन्तिममा पठाइएको थियो, टिमको अन्तिम फेसमा गएको थियो। र मलाई अझै पनि स्मरण छ, चाइनामा उहाँ एसियाड खेल्न जाँदाखेरि त उहाँ ल्यान्ड भएको 2 घन्टापछि नै मैदानमा उत्रेर गेम खेल्नु भएको थियो। त्यस्तो कुराहरू त्यो देशको लागि त्यतिसम्म गर्नुभएको छ, उहाँले त्यो इफोर्ट गर्नुभएको छ, आफ्नो ज्यानलाई बाजी राखेर, आफ्नो शरीरलाई विश्राम नदिएर, आफ्नो रगत पसिना बगाएर देशको लागि लडिरहेको एउटा युवालाई एउटा नेपालले एउटा भनौँ न सगरमाथापछि एउटा शिर उच्च पार्ने एउटा युवा पाएको छ, एउटा सन्दीप लामिछाने जस्तो खेलाडी पाएको छ। हामी आफैमा गौरवान्वित छन्, हामीले पनि छाती फुलाएर भन्न पाएका छौँ आज सगरमाथा र गौतम बुद्धको देश मात्र होइन, सन्दीप लामिछानेको देशको नागरिक हो भनेर मैले छाती चौडा गरेर विश्वका अन्य साथीहरूलाई भन्न पाइरहेको छु।
अभिमन्यु फसेको यो चक्रव्यूह आज टुट्ला त?
पक्कै पनि टुट्छ, हामी आशावादी छौँ, सत्यको पक्कै पनि जित हुनेछ र सन्दीप लामिछानेले ढिलै भए पनि एउटा न्यायको पाटोमा जान्छन् र भगवान् पशुपतिनाथले रक्षा गर्नुहुन्छ र हामी आम एउटा नेपाली जनताले अपेक्षा गरेका छौँ, भरोसा गरेका छौँ र कामना गरेका छौँ सन्दीप लामिछानेले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ र विश्वकपको सन्दीप लामिछाने नेपालको लागि विश्वकपको ढोका खोलिदिनु भएको थियो उहाँको बल इफोर्टले गर्दाखेरि र सन्दीप लामिछानेलाई आज विश्वकपको ढोका कानुनी प्रक्रियाले गर्दाखेरि अवरोध भएको छ र त्यो ढोका आज कानुनी राज्यले चाहिँ कानुनी प्रक्रियागत नै एउटा सन्दीप लामिछानेले त्यो साँचो खोलिदिनेछ र कानुनी ढोका खोलेर सन्दीप लामिछाने विश्वकपको जर्सीमा, विश्वकपको लोगो अङ्कित जर्सीमा 25 जर्सी चाहिँ विश्वमाझमा एउटा त्यो तरङ्गित पार्नेछ। विश्व जगतलाई चाहिँ सन्दीप लामिछानेको जर्सी 25 सन्दीप लेखेको जर्सी चाहिँ तरङ्गित गर्नेछ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरू हिजो पक्राउ गर्ने कुरा पनि थियो होइन, कति कुराहरू चाहिँ को को पक्राउ पर्नु भएको छ, को को छुट्नु भएको छ?
हस्, thank you.
त्यो केटी पनि बच्चा होइन के, अर्काको छोराको लाइफ बिगार्नु हुँदैन। अर्काको लाइफ बिगारेर उसले चाहिँ नि
उहाँ त नाबालिका हो नि दिदी।
उहाँले त नाबालिका भनिरहेको नि त।
किन नाबालिका हुन्छ? नाबालिका भए त होटेलमा जान्छ नाबालिका। सन्दीप लामिछानेले के बोकेर जङ्गलमा लगेर चौकले खुवाउँदै फकाउँदै लग्यो हो? त्यो होइन नि। सन्दीप लामिछानेको मुद्दा खारिज हुनुपर्छ, सफाइ हुनुपर्छ।
के यसो भए सन्दीप लामिछानेले फसाएकै हो?
फसाएकै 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 हो, फसाएकै हो सन्दीप लामिछाने।
हो, कसरी फसायो भन्नुहोस् त, पुष्टि गरिदिनुहोस्।
फसाए किन फसाए? एक त्यो बच्चा हो, बच्चा भने त कस्तोलाई भन्छन् भने 4 वर्ष 5 वर्षकोलाई बच्चा भन्छन् क्या, बच्चा हो त्यो। म गौशालामा भेट्न गएँ सन्दीप लामिछानेलाई, मैले अदालतमा भेटेँ, आमालाई नि चिन्छु, सन्दीपलाई नि
तपाईँले भेट्न जानुभयो, सन्दीपलाई भेट्न जानुभयो, आमालाई नि चिन्नुहुन्छ?
चिन्छु। मैले उहाँ सरकारी वकिल कार्यालयमा उहाँको आमालाई पनि गरेँ होइन, मैले इन्टरभ्यू हालिदिएको छु उहाँको बारेमा, मैले इन्टरभ्यू हालिदिएको छु, यो मजा टिभीबाट हालिदिएको छु होइन, सुनौलोबाटै इन्टरभ्यू लिएको हो
के कुराकानी भयो आमासँग सन्दीपसँग? के भन्नुभएको थियो? त्यो कुरा हामीले सुन्न पाएका छैनौँ। के कुराकानी भएको थियो खासमा त्यहाँ चाहिँ?
होइन। त्यहाँ अब कुराकानी त अब बच्चा होइन र सन्दीप लामिछानेले सफाइ पाउनुपर्छ भने र गौशालामा पनि डिएसपी सन्दीप खड्का नै थिए होइन, उहाँसँग कुरा गरेर भेटघाट भयो है।
डिएसपी सन्दीप खड्का गौशालाका
हजुर सन्दीप खड्का, हजुर हजुर त्यतिखेर सन्दीप खड्का हुनुहुन्थ्यो है। तर सन्दीप लामिछानेले यदि सफाइ पाएनन् र सन्दीप लामिछानेलाई दुःख दिने काम गर्यो भने न्यायाधीशले जागिर छोड्नु, न्यायाधीश हजुर हामी आन्दोलन जारी राख्छौँ नि,
के गर्नु पर्यो, के गर्नुहुन्छ आज सफाइ पाउनु भएन भने? सफाइ पाउनु भएन भने के गर्नुहुन्छ?
आन्दोलन गर्नुहुन्छ?
गरिरहेको छौँ हामी।
आन्दोलन गरे न्याय हुन्छ त? अनि
किन न्याय हुँदैन? के उसलाई सफाइ दिनु पर्यो नि त, ऊ बच्चा हो, त्यो केटी बच्चा त होइन नि, बच्चा होइन नि।
सन्दीप लामिछानेको मुद्दा खारिज भएर पनि उहाँले सफाइ पाउनुपर्छ।
सन्दीपलाई भेट्ने भन्नुभयो, तपाईँले भेटिसक्यो भन्नुभयो होइन?
भेटिसकेँ,
अनि त्यसमा नाबालिकालाई भेट्नुभयो त?
नाबालिकालाई भेटिनँ मैले, भेटिनँ। सन्दीपको मम्मीलाई भेटेँ, सन्दीपलाई भेटेँ। सन्दीपले मलाई राम्ररी चिन्छन् है। म सरकारी वकिल कार्यालयमा ल्याएको थियो अनि अब मेरो इन्टरभ्यू हेरेको भनेर भने, अनि हेरेँ आन्टी भनेर भने होइन। अनि आमा पनि बिचरा दुखी नै भएको थिइन्। अब यसरी चाहिँ नि एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई घरिघरि दुःख दिने होइन, त्यो राम्रो होइन नि त।
त्यसो भए के सन्दीप लामिछानेले विश्वकप खेल्न पाउँछन् त आमा?
ल एउटा बलात्कारी भन्दैन आज किसमा बाबु महाराज किन छुट्यो? किन छुट्यो? किन छुट्यो? आज एयरपोर्टको सुनकाण्ड किन आज गाडी र गाडी लिएर भुँडी ढल्काएर हिँडेका छन्, भोटानी सणाती किन ढल्काएर हिँडेका छन् भने यहाँ त अहिले त जसको शक्ति छ नि, जो चाहिँ एउटा देशमा चाहिँ नि भ्रष्टाचारीलाई पनि पुलिसले के गर्छ भने भ्रष्टाचारी चोर डाका फटाहरू र तिनीहरूलाई चाहिँ सलाम गर्छ क्या, पुलिसले सलाम गर्छ।
अहिले त गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँलाई कतिको विश्वास गर्नुहुन्छ?
आज त्यो निर्मला हत्याकाण्डको निकालोस् त, निर्मला हत्याकाण्डको अपराधी निकाल्न सक्यो? यिनै नेताका छोराले बलात्कार गरेको, त्यहाँ यिनै नेताका छोराले बलात्कार गरेर तै चुप मै चुप गरेका, यिनै नेताका छोराले बलात्कार गरेर आज निर्मला पन्तको चाहिँ आज बलात्कारीको केही भयो त? केही भयो?
अहिले त
केही पत्ता लाग्यो? बलात्कारी नेताका छोराले गएर त्यहाँ मोजमस्ती गरे हो। अहिलेसम्म बलात्कारी पत्ता लागेको छैन नि। हो त्यस्तै हो र सन्दीप लामिछानेको त्यो केटीको त बोयफ्रेन्ड थियो सन्दीप मात्रै हो र कति थिए कति थिए नि।
तपाईँले देख्नु भएको थियो?
किन देखे जस्तो त नि, एउटा आइमे गएर होटेलमा गएर एउटा छोरो मान्छेसँग बस्छन्, हामी बस्न सक्छौँ?
अनि सन्दीपले सबै आफै लिएर जानुभएको त।
आफैले लिएर अनि किन जानु त? म पनि त कसैले बोलायो भने म जानु त, खुरुक्क जानु म? बोलाउन त कुन तरिकाले बोलाउँछ, के तरिकाले बोलाउँछ? होटेलमा एउटा छोरो मान्छेले बोलायो भन्दैमा जान्छन्? त्यो बच्चा हो, के को रहसले जानु त?
यहाँ सुन्दै सुन्दै जाने
एक महिना पछाडि बलात्कार हुन्छ।
तर तपाईँ एउटा नारी हुनुहुन्छ, नारीकै सपोर्ट
अलि यहाँ अलि माथि आउनु अरे,
नारी नारी, म पनि नारी हुँ, नारीले नारीको बेइज्जत गर्छ, नारीले नारीको बेइज्जत गर्छ, बुझ्नुभयो?
नगरेर होइन?
नारी पनि सही ढङ्गमा हिँड्नुपर्छ, नारी सही ढङ्गमा हिँड्नुपर्छ, नारी
अलि पछाडि आउनु अरे, पछाडि
आमा थोरै अलिकति
पछाडि सर्नु, पछाडि
है,
पछाडि आइदिनु न है।
नारी हामी पनि नारी हो नि।
अहिले त गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँको विश्वास छैन उहाँमा तपाईँलाई?
विश्वास त अब म उहाँको चितवनको उसमा र्यालीमा पनि म गएँ, रवि लामिछानेले पनि राम्रैसँगले मलाई चिन्नुहुन्छ होइन। अब रवि लामिछानेले गृहमन्त्री भइसकेपछि अब सन्दीप लामिछानेको केसलाई उहाँले कसरी हेर्नुहुन्छ होइन?
उहाँ पनि लामिछाने हुनुहुन्छ,
उहाँ पनि लामिछाने हुनुहुन्छ, उहाँ पनि लामिछाने होइन।
तर सन्दीपको लागि चाहिँ रवि लामिछाने लडेको देखिएन नि होइन?
सन्दीप लामी अब म चाहिँ एउटा कुरो के गर्छु भने के अरे गृहमन्त्री रवि लामिछाने सरलाई म हरेक कार्यक्रममा मेरो यहाँ फोटै देखाइदिन्छु, हामी सँगसँगै पनि हिँडेका छौँ,
अहिलेसम्म एक शब्द बोल्नु भएको छैन।
हिँड्नु भएको छ।
चितवनको उसमा पनि हिँडेका छौँ, यहाँ फोटै छ, मेरो बढी कुरा होइन है।
के ल्याप चाहिँ हातमा के ल्याप चाहिँ लगाएर आउनु भएको हजुर चाहिँ
म आइदिनु न आज।
म अदालतमा आएको थिएँ, काठमाडौँ जिल्ला अदालतमा, मेरो आफ्नै मुद्दा थियो।
केसको लागि?
त्यहाँ श्रेष्ठदारले चाहिँ नि फाँटको चाहिँ एउटा गोपाल पाठक भन्ने श्रेष्ठदारले 1 करोडको मुद्दा थियो र त्यो मुद्दा चाहिँ नि मिलेर मेरो विपक्षसँग मिलेर अस्ति चाहिँ नि मलाई के गरेछ भने किर्ते कागज गराएछ मलाई र अनि अस्ति शुक्रबारको दिन थाहा पाउनु भयो काठमाडौँ जिल्ला अदालतमा 14 गते 15 गते 16 गते आइतबारको दिन च्यातचुत पारेर इजलासमै मैले चाहिँ नि च्यातेँ त्यो किर्ते कागज गराएको च्यातेँ।
किर्ती कागज गराए। हजुर।
तर बालकृष्ण खाँडले सिकाउन चाहिँ सिकाएका थिए, भ्रष्टाचारीको कागज जम्मा चपाएर निलिसकेपछि पुलिस पुगेको थिएँ, तर मैले च्यात्न मात्रै भ्याएर हिजो मात्रै निक्लेँ पुलिसको हिरासतबाट सरकारी कागज किन च्यातिस् भनेर। तर मेरै हो कागज होइन, मेरै कागज मलाई किर्ते कागज भनाइ थियो, 1 करोड 15 लाखको थियो मेरो होइन। त्यहाँ भ्रष्टाचारी गरेर त्यहाँ मिलजुल गरेर घुस खाएको रहेछ र त्यसले पनि 5,50,000 चाहिँ एक नम्बरको इजलासको फाटोवाला पाठक र पाठकको अर्को चाहिँ नवीन के भन्नेले खाएको छ होइन। त्यसको पनि तपाईँहरूले मलाई सहयोग गरिदिनु होला। अनि मुद्दा बदर भयो, बदरको कागज यहीँ छ मसँग, डाक लिलाम अन्तिमको डाक लिलाम बदर भएर अहिले बोल्ने र अलिकति पहुँचवालाका घुसै घुस पेसै पेस छ है। तर मैले अब मलाई
त्यसो भए आमा, सन्दीपले चाहिँ न्याय नपाउनु कारण चाहिँ के छ त? के हो त खासमा?
न्याय नपाउनुको कारण यहाँ चाहिँ नि घुसियारा भए, घुसपेस भए, न्यायाधीशहरू पनि पैसाको पक्षमा लागे, न्यायाधीशहरू पनि है। न्यायाधीशका चाहिँ गर्लफ्रेन्ड छैनन्? अस्ति मात्रै त्यो एउटा गिरीको के भयो? एउटा गिरीको त्यो छोड छोड जागिर छोड भनेर एउटा के गिरी भन्नेको के गिरी अरे त्यो भुवन गिरी, भुवन गिरीलाई आइमेले चाह्यो भने के गर्न सक्दैन, सडक सडक गरेर उसले चाहिँ एक्लै रुँदैन कराउँदैन, अनसान बसिरहनु भएको छ।
भुवन गिरी उहाँको श्रीमती त अनसन बसिरहनु भएको छ अझै पनि।
धन्यवाद उहाँ म्याडमलाई चाहिँ धन्यवाद होइन। त्यसको चाहिँ गर्लफ्रेन्ड थिएन, त्यो स्वास्नी भनेर उसले चाहन्थ्यो भनेदेखि आज त्यो राम्रो गरेको थियो भने ती महिलाले पनि त दुःख गरेर चाहिँ आफ्नो लोग्नेको विरुद्धमा हिँड्दिन थिएन होला नि होइन। त्यसलाई त म भन्छु कि त्यो भुवन गिरीलाई जेलमा सडिएर कुहिएर मरोस् भन्छु, कुहिएर मरोस्। र उहाँ म्याडमले न्याय पाउनुभयो, रोइ रोइ हिँड्नु भएको थियो र अब भनेको
कति बेलासम्म आउला फैसला आज?
अब यहाँ चाहिँ नि अब न्यायाधीशको कुरा हुन्छ होइन। हामी चाहिँ अब जनताहरू एकदम चर्किरहेका छौँ सन्दीपको पक्षमा होइन। अब सन्दीपलाई चाहिँ सफाइ दिनैपर्छ, मुद्दा खारिज हुनैपर्छ सन्दीपको। यदि भएन भने हामी बरु मर्नै तयार छौँ।
तर हामीले सुनेका थियौँ कि तपाईँले उच्च अदालत अगाडि हुनुहुन्छ होइन?
हजुर।
अब सत्य कुरा चाहिँ हामीले के सुनिरहेका थियौँ भन्दाखेरि अब आज पनि सन्दीपले सफाइ पाउँदैनन् होइन, विश्वकप खेल्न पाउँदैनन् भनेर कता कता गइए गइए चाहिँ कुराहरू सुनिरहेका छौँ, हल्लाहरू चाहिँ के भन्नुहुन्छ हजुरले?
ए न्यायाधीश श्रीमान, अदालतका श्रीमानहरू, तपाईँहरूलाई नमस्कार गर्छु कि सन्दीप भनेको नि उसको बाबुआमाको मात्रै छोरो होइन। सन्दीप तपाईँ अदालतको उच्च अदालतको श्रीमानको पनि छोरो हो, तपाईँको पनि छोरो हो
हजुर हजुर।
श्रीमान, तपाईँको पनि छोरो हो। सन्दीपको लाइफ नबिगारिदिनु होला श्रीमान, अदालतको श्रीमान, तपाईँका पनि घरमा छोरा होलान् छोरी होलान् र तपाईँको छोरो जस्तै हो। उच्च अदालतको श्रीमानज्यू, कति नम्बरको इजलासमा मुद्दा चलेको छ होइन, मलाई थाहा पनि छैन र
कति नम्बरको खासमा?
कति नम्बरमा? हजुर
खै त्यो थाहा भएन, तपाईँलाई थाहा छ?
कति नम्बरमा सन्दीपको मलाई त थाहा छैन, अहिले आन्दोलनमा आएको। कति नम्बरको इजलासमा सन्दीपको मुद्दा छ? तपाईँको छोरो, तपाईँको मात्रै छोराछोरी होइन, सन्दीप पनि तपाईँको पनि छोरो हो, हाम्रो पनि छोरो हो र उसलाई सफाइ चाहिँ हामी आम नेपाली जनताबाट एकदम तपाईँलाई चाहिँ नि हामी नमस्कार गर्छौँ त सन्दीपको सफाइ गरेर सन्दीपलाई चाहिँ नि रिहाई गरेर उसले अन्तर्राष्ट्रिय खेलाडीमा खेल्न पाओस् भन्ने हाम्रो चाहना छ है।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
हजुर।